जर्मनीको विद्युतीय गाडीको बजार कठिन अवस्थाबाट गुज्रिरहेको छ। जर्मनीको समाचार एजेन्सी डिपिएका लागि युगभ रिसर्च इन्स्टिच्युटले गरेको सर्वेक्षणमा जर्मनीमा बसोबास गर्नेहरूले इभीप्रति कम रुचि देखाइरहेको पाइएको छ। ग्राहकहरू इभी गाडी किन्न हिचकिचाउनुमा महँगो मूल्य, सीमित चार्जिङ स्टेसन, महँगो विद्युत महसुल र मोडलमा कम विकल्पलाई ठानिएको छ। झन्डै 47% जर्मन ग्राहकले विद्युतीय गाडी खरिद गर्न सबैभन्दा ठूलो बाधा यसको महँगो मूल्यलाई ठानेको सर्वेक्षणमा पाइएको छ। जलवायु परिवर्तनका असर कम गर्न पेट्रोल, डिजेल जस्ता इन्धनबाट चल्ने गाडीको साटो विद्युतीय गाडी प्रयोग गर्नुपर्ने आवाज विश्वभर उठिरहेका बेला जर्मनीको इभी गाडीको बजार सङ्कटमा पर्नु चिन्ताको विषय बनेको छ। जर्मनीको अर्थव्यवस्था वर्ष 2025मा पनि मन्दीको चपेटामा छ। अटो उद्योगमा उत्पन्न भएको सङ्कट यो मन्दीको एक प्रमुख कारण मानिन्छ। मानिसहरू ब्याट्रीबाट चल्ने गाडीको सीमित दूरीका कारण चिन्तित छन्। 40%ले चार्जिङ स्टेसनको अभावलाई ठूलो समस्या मानेका छन्। 30% मानिसहरूका लागि उच्च बिजुली शुल्क पनि प्रमुख चिन्ताको विषय बनेको छ। 24%ले भनेका इभी प्रविधि अझै पूर्ण रूपमा विकसित नभएको बताएका छन्। सर्वेक्षणको क्रममा जर्मनीमा विद्युतीय गाडीहरूको बिक्री लगातार घटिरहेको पाइएको छ। 2024मा ब्याट्रीबाट चल्ने विद्युतीय गाडीहरूको बिक्री 27.4%ले घटेर 3,80,609 थानमा सीमित रह्यो। इभीको बजार हिस्सा 2023मा 18.4% थियो, जुन 2024मा झरेर 13.5%मा सीमित रह्यो। यसको मुख्य कारण 2023को अन्त्यमा सरकारले इभी अनुदान बन्द गर्नु थियो। सरकारी अनुदान हटेपछि ग्राहकहरूको इभीप्रति रुचि कम भयो, जसको असर सम्पूर्ण अटोमोबाइल उद्योगमा पर्यो। टेस्ला गाडीहरूको युरोपमा दर्ता 2024को जनवरीदेखि 2025को जनवरीसम्म 45% भन्दा बढीले घट्यो। जर्मनी, फ्रान्स, नर्वे र बेलायतमा पनि टेस्लाको बिक्री घटेको देखियो।